पहिला मम्मीले नै अहिले छैन, मम्मी पनि छोडेर गए। के अरे मम्मी बिहा गर्नुभन्दा पहिला किन के अरे तिनवटा ससन लिएर बसेको त?
ए भयो, यस्तो हो कि सुन, अब तेरो मम्मीले अब न
उसले उसको आमा पनि पहिला गएको, बाउले अर्को श्रीमती लिएर यो भइसक्यो, यसको यो सबै नाटक हो होइन। कति म त बसेको 10 वर्ष भयो, त्यसको अनुहार नदेखेको मैले 10 वर्ष भयो सर।
अब त सानो छैनस्, कुरो बुद्धि भइसक्यो कि छैन?
अस्ता गरे भई तपाईँले यो छोरा लाखा भनेर एकचोटि हेर्नु भए?
ए भयो, तपाईँ यस्तो क्या के अरे अब चाहिँ पहिला पनि उसको मम्मी
होइन, फोन नम्बर त अब तपाईँ भेट्न जान खुद सक्नुहुन्छ नि त, तपाईँलाई गाउँठाउँ थाहा छ के छ छोराको स्थिति, आफ्नो रगतको माया त अलिकति त हुनपर्ने हो नि त सर। 10-11 वर्षसम्म चटक्क बिर्सेर कसरी बस्नुभयो सर?
म अब त्यहाँ जाने मेरो उपाय भएन। अब तपाईँले लिन म जाँदाखेरि पनि अब तेरो मम्मीहरूले मलाई अब लखटे के अरे ल्याउन दिएनन् है। अनि त सानो थिइस् त्यतिखेर।
यो कुरामा मलाई विश्वास लागेको छैन, किनभने सौतेनी आमाको भर हुँदैन, आफ्ना जन्म दिने आमा जस्तो उसले माया गर्न सक्दैन जस्तै भए पनि।
अब चाहिँ विशाल भाइलाई अहिले त सम्पर्कमा आउनुभयो, तपाईँलाई हामी ल्याइदियौँ होइन, सम्पर्कमा ल्याइदियौँ, तपाईँले सम्पर्कमा नभएर मैले भेट्न नपाएर नहेरेको भन्नुभयो। अब त हामीले सम्पर्कमा ल्याइदियौँ, अब त हेर्नुहुन्छ होला नि त, उहाँलाई पाल्नुहुन्छ होला, पढाउनुहुन्छ होला, तपाईँको आफ्नै रगत हो।
अब मैले सम्पर्क गर्छु।
यी हुन् धादिङका 12 वर्षका विशाल सुन्दास। आफू 1.5 वर्षको हुँदा आमा पहिला गइन् र बुवाले अर्की श्रीमती ल्याएर फरार भए। ख्याल ख्यालमै विशाल टुहुरा भए। केही समय पहिला विशाल सुन्दाससँग गरिएको कुराकानी हाम्रो युट्युब च्यानलबाट प्रस्तुत गरेका थियौँ।
मेरो पनि बाबा भइदिएको भए, आमा भइदिएको भए मैले राम्रो खान पाउँथेँ होला, मिठो खान पाउँथेँ होला भन्थेँ। तर बाबाले पनि छोडेर जानुभयो, आमाले पनि छोडेर जानुभयो, सबै कुरा बिर्सिन्छु।
सोही भिडियो 12 वर्षसम्म बेपत्ता बनेका उनको बुवाले पनि हेरेछन् र हामीलाई फोन गरेका थिए, विशाल मेरो छोरा हो भन्दै। आज पहिलोचोटि विशाल सुन्दासको बुवासँग विशाललाई फोनमा कुराकानी गराउँदैछौँ। हेर्दै जानुहोला, पहिलोचोटि उनी आफ्नो बुवासँग बोल्दैछन्, त्यो पनि 12 वर्षपछि। हाम्रो विशाल भाइलाई लिएर हाम्रो विनोद सुन्दास, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, खरो मिडिया हेरेर बस्नुहुने र प्रेस मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो नमस्ते।
हामीले पहिला पनि विशाल भाइको इन्टरभ्यू लिएका थियौँ र इन्टरभ्यू लिइसकेपछि केही रिजन आएको थियो बाहिरबाट, कस्तो प्रतिक्रिया आएको थियो सहयोगको?
हजुर, सहयोग गर्नुभएको छ, 4-5जनाले सहयोग पनि गर्नुभएको छ। अहिले म स्क्रिनसट गरेर सबैको नाम म भनिदिन पनि चाहन्छु होइन, किनकि विशाल भाइलाई सहयोग गर्नेहरू उहाँ उसको भिडियो हेरेर रुनेहरू होइन धेरै छन्, धेरैले हेल्प गर्छु भन्नुभएको छ, 4-5जनाले हेल्प पनि गरिसक्नु भएको छ। त्यो अहिले म एकछिनमा हजुरहरूमाझ र दर्शकहरूको माझ म अहिले देखाउने छु, त्यो स्क्रिनसट गरेर राखेको छु, कसको नामसहित भनिदिनेछु म। र कस्तो लाग्छ भने म पनि त एउटा बाबा नभएको मान्छे होइन, बाबा नहुँदा कति धेरै पीडा हुन्छ त्यो मैले महसुस गरेको छु। र मलाई यस्तो लाग्छ जस्तो म हो त्यस्तै ऊ पनि हो होइन, मैले साथ दिँदा र हाम्रो दर्शकले सबैले साथ दियो भने ऊ पनि त एउटा राम्रो मान्छे बन्न सक्छ भन्ने मेरो चाहना भएर नै मैले लिएर आएको।
विशाल भाइ अहिले गाउँ जानुभएको थियो थुप्रै समय,
म गाउँ गएको थिएँ र अहिले फेरि स्कुल बिदा भएर यहाँ आएको छु।
बिदा भएर फेरि आउनु भएको छ। अहिले सरले भन्नुभएको थियो गीत गर्दैछौँ भन्नुभएको थियो, कसरी गर्दै हुनुहुन्छ त्यो गीत?
हजुर हजुर, यस्तो छ किनकि ऊ आफै लेखेको गीत हो होइन, किनकि मलाई छोयो त्यो शब्दले। एउटा 12 वर्षको बच्चाले एउटा आमाले छोडेर जाँदाको शब्द लेखेको छ होइन। एउटा छोरा छोडी गयो एउटा छोरा काखमा, रुँदा रुँदा बिउजिन्छ आमा तिमी छैनौ साथमा होइन। कति छन् त टच्ची शब्द छन् त होइन, आफैले लेखेको शब्द होइन, मलाई छोयो त्यो शब्दले।
विशाल भाइ आफै लेख्नु भएको
अनि त्यस पछाडि मैले सोचेँ उसमा पनि त एउटा ट्यालेन्ट, उसमा पनि त एउटा व्यथा रहेछ है आमा बापप्रति, उसले देखाउन खोजेको रहेछ भनेर नै मैले साथ दिँदैछु र सबैले साथ दिनुहुन्छ भन्ने मलाई आशा पनि छ।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना पनि छ गीतको। र विशाल भाइ पहिलोचोटि हामीसँग कुराकानी गर्दा रुनु भएको थियो, बाबा आमा हुनुहुन्न, गाउँलेले पनि टुरो भन्छन्, नराम्रो व्यवहार गर्छन् भनेर।
हजुर हजुर हजुर, यस्तो होस्। हजुर
अहिले हामीले यो इन्टरभ्यू पहिलो फालिसकेपछि केही परिवर्तन, तपाईँलाई राम्रो व्यवहार गर्ने कोही हुनुहुन्थ्यो गाउँमा? कस्तो गर्नुहुन्छ?
अहिले त त्यस्तो नराम्रो त केही गर्नु हुँदैन, ठिकै गर्नुहुन्छ।
राम्रो व्यवहार गर्नुहुन्छ।
हजुर।
बाबाले फोन गर्नुभयो तपाईँलाई?
बाबाले फोन गर्नु भएको छैन।
गर्नुभएको छैन। 10-11 वर्ष भयो तपाईँलाई छोडेर गएको, 1.5 वर्षको हुँदा।
हजुर।
हजुर, म 1.5 वर्षको हुँदा नै बाबाले छोडेर गएको थियो।
के छ अहिले तपाईँलाई बाबाले फोन गर्नुभयो भने बोल्नुहुन्छ अथवा कस्तो मान्नुहुन्छ? खुसी लाग्छ, दुःख लाग्छ?
बोल्न त बोल्छु तर मलाई दुखी नै लाग्छ अलि।
खुसीभन्दा दुःख बढी लाग्छ।
हजुर।
तपाईँको भिडियो हेरिसकेपछि तपाईँलाई पहिलोचोटि भन्दैछौँ, तपाईँको बाबाले हामीलाई फोन गर्नुभएको थियो, विशाल सुन्दास मेरो छोरा हो र म अहिले पोखरामा छु भन्नुभएको थियो र तपाईँ त्यति बेला हामीसँग सम्पर्कमा नभएको कारणले गर्दा पनि तपाईँलाई भन्न सकेनौँ र आज मिल्यो भने हामी यहीँबाट तपाईँलाई कुराकानी गराउँछौँ। तपाईँ बोल्नुहुन्छ?
हजुर, बोल्छु।
ठिकै छ, हामी यो तपाईँको बाबालाई पनि सम्पर्क गराउने कोसिस गर्नेछौँ। हुन्छ, तपाईँको बुवालाई यति बेला हामी सम्पर्कमा ल्याउने कोसिस गर्छौँ। म फोन हान्छु, के भन्नुहुन्छ तपाईँ बोल्नुहोस् है त। हेलो, हजुर रामजी सुन्दास बोल्दै हुनुहुन्छ?
हजुर
हजुर, म खरो मिडियाबाट बोल्दैछु। हजुर, केही समय पहिला तपाईँले फोन गर्नुभएको थियो, हाम्रो भिडियो हेरेर तपाईँले फोन गर्नुभएको थियो।
हजुर हजुर
हजुर, अहिले विशाल सुन्दास हामीसँग छन्, अहिले यहाँ हामी लाइभ कार्यक्रममा पनि छौँ।
हजुर हजुर।
अहिले उनी चाहिँ तपाईँसँग बोल्न चाहन्छन्।
ए दिनु न।
हस् ल।
हेलो,
बाबु के छ तेरो खबर?
ठिक छ नि, के गर्नु? तपाईँले हेर्नु भएन, तपाईँले हेर्नु भएन, त्यही त हो नि।
अब हेर्न त अब तैँले कुरो बुझ्नु पर्थ्यो नि त बाबु। अब तेरो मम्मी चुप लाग। अब त मम्मी साथ साथमै बसिस्, अब मैले कसरी के गर्ने भन्ने कुरो अब त्यो नै भएन नि त।
मम्मी साथमा बस्यो, मम्मी साथमा बस्यो भनेर हुन्छ। तपाईँले यदि मेरो छोरा छ भनेर हेर्न सक्नुहुन्थ्यो नि त, मम्मी साथमा बस्यो भने।
अनि कहाँ छ त नि तेरो मम्मी साथमा?
त्यस्तो हो कि बाबु। अब के छ भन्दा अब तँलाई म अब त्यो हेर्न भन्दा नि अब म अब त्यहाँ जाने मेरो उपाय भएन। अब तँलाई लिन म जाँदाखेरि पनि अब तेरो मम्मीहरूले मलाई अब लखटे के अरे ल्याउन दिएनन् है। अनि त सानो थिइस् त्यतिखेर, अनि अब ल्याउन नदिएपछि अब कुरो धेरै छ होइन। अब त अब यहाँ फोनमा भन्दा नि त अब मैले तँलाई कतिचोटि अस्ति नै अब तैँले के अरे अब मलाई वास्तै छैन केही छैन भने अब तैँले अस्ति नै जन्मदाता बनाइदिनु पर्छ मलाई भन्दाखेरि मैले ल म यो चैतको अन्तिमतिर आउँछु, म फोन गर्छु भने अब तेरो सम्पर्क नम्बरै छैन। त्यो हजुरआमाको नम्बर दिएको पनि त्यसमा फोन लाग्दै लाग्दैन। अनि म आउँछु जन्मदर्ता बनाइदिन्छु भन्ने मैले सोचिरहेको थिएँ।
कसले दियो नम्बर भन्न,
कसले दिएको थियो र नम्बर?
अनि नम्बर अस्ति नै हजुरआमाकोबाट तैँले फोन गरे होइन मलाई।
गरेको थिइनँ मैले त फोन।
अनि अब त के अरे बाबाले अहिलेसम्म देखेकै छैन भन्छ। अस्ति नै अब के अरे चाहिँ अस्ति नै अब उसमा देखेन के अरे घरमा देखेको होइन।
कहिलेदेखि मैले घरमा 1.5 वर्षदेखि छोडेर गएको न बाउ चिनेको थिएँ मैले त्यो बेला।
अनि त्यसपछि अस्ति नै जन्मदर्ता बनाउन आउने भनेर आउँदाखेरि अनि बर्सेरीमा अनि तेरो मम्मी अनि तिमीहरू दाजुभाइ आएको हो कि होइन?
कहिलेको कुरा
कहिलेको कुरा थियो? कहिलेको कुरा
अब कहिले भने अब एक वर्षै भयो भनौँ न, माघमा एक वर्षै भनौँ, पोहोर माघ ताका पनि माघमा हो कि पुसमा हो कि माघमा हो?
थाहा छैन मलाई त। यो कुरा त मलाई थाहा छैन,
के भन्छ?
यो कुरा मलाई थाहा छैन।
कस्तो काटेर आएको, कस्तो बुझेकै छैन केही पनि।
कुरा कुरा
हेलो,
काटेर मैले के गरौँ त अब?
त्यही त अब त्यही भएर मैले अब ल्याउनु त्यो अब त खालि मामा घर अनि अब मामा घरमै हुर्किस। अब हुर्किनु त अब म सानै छँदाखेरि लिन गएको थिएँ, अब लान पाउँदैनस् भनेर मलाई दिएनन् हो कि होइन?
अर्को सक्ने बिहा गरेर अनि त्यहाँबाट के अरे अरू अनि छोरा लानु पाउँछ?
ल अब के अर्को बिहा गऱ्यो भन्दा अब तेरो मम्मीले त्यसरी अब तैँले अब राम्रोसँग सोध न तेरो मम्मीले हो कि सुन, अब तैँले अब त्यस्तरी भनिहालिस्, राम्रोसँग कुरो सुन, सुन।
सुनिरहेको छु मैले।
अब तेरो मम्मीले अब पहिले सानो छँदाखेरि नै अब के अरे चाहिँ अब नहुने कुरो आरोप लाएर तेरो मम्मी हिँडेको हो, मैले छोडेर हिँडेको होइन नि त।
के अरे तपाईँले छोडेर नहिँडे भएको त्यो के अरे मेरो मम्मी पहिला मम्मीले नै अहिले छैन, मम्मी पनि छोडेर गएको। के अरे मम्मी बिहा गर्नुभन्दा पहिला किन के अरे तिनवटा सौतेनी लिएर बसेको त?
ए भाउ यस्तो हो कि सुन्न, अब तेरो मम्मीले अब नचाहिने नचाहिने बोलेर के अरे नचाहिने नचाहिने बोलेर आरोप लाएर, झुटो आरोप लाएर नचाहिने बोलेर अनि तेरो मम्मीले छोडेर माइत गएर उहीँ तेरो मामाहरू गएर बसेको हो कि होइन?
बोल न।
के थाहा त मलाई, मैले देखिन।
अनि त्यही त सानो थिइस्, अनि त्यहाँबाट अनि म लिन भनेर जाँदाखेरि तेरो मामाहरूले चाहिँ मलाई कुट्न आए, लहट्न आए, लह के अरे कुट्न आए, मलाई त्यसरी हिँडेको हो कि होइन? अब त अनि त्यसपछि तँलाई अब मैले सम्झिरहेको छु, न अब न फोन नम्बर छ न के छ भनेर। मैले अब यो नम्बर चाहिँ तेरो रहेछ कि भनेर मैले कतिचोटि फोन हानेँ, बोल्न तल उठायो। अनि उहाँले अनि यो म त यहाँ खरो मिडियाको मान्छे हो भनेर भन्नुभयो उहाँले। अनि त्यसपछि मैले त्यो सम्पर्क नम्बर कति खोजिरहेको छु त्यसलाई, अब के अरे जन्म दर्ता चाहियो, अब जन्म दर्ता बनाइदिन लागि अझ कति चाहिँ सम्पर्क नम्बर मैले कहाँबाट फेला पारौँला भन्ने सोचिरहेको थिएँ। अनि अझै तै पनि अझै धादिङ अब एक दुई दिनपछि म धादिङतिर जानुपर्छ क्या, धादिङ गयो भने नम्बर फोन नम्बर फेला पार्छ कि भन्ने सोचिरहेको थिएँ मैले। अब मैले वास्ता नगरे त होइन नि त, अब त सानो छैनस्, कुरा बुझ्ने भइसक्यो छ कि होइन?
अस्ता गरे भई तपाईँले यो छोरा लाखा भनेर एकचोटि हेर्नु भयो?
ए भन् तँलाई यस्तो क्या के अरे अब चाहिँ के लाखा भनेर अब यताउति गरिदिएर के उसमा के अरे पठाउने कुरो, पैसा पठाए पठाउने कुरो होइन।
रोने बेलाको
अब तँलाई चाहिँ त्यहाँ अब त्यहाँ म त्यहाँ जाऊँ भने तेरो मामा शाखा सन्तान उठेर आउँछन्, केही बोल्न पाउँदैन म। अनि म के गर्ने त नि मैले भनेको हो कि होइन?
सर हेलो, रेकर्डेड भइरहेछ अहिले तपाईँ बोलेको पनि। र आज 12 वर्षसम्म तपाईँको आफ्नै छोरा श्रीमतीले छोड्यो भन्दैमा अनि छोरालाई पनि भेट्न जानु भएको रहेनछ। खास कारण के थियो तपाईँले आफ्नो छोरालाई भेट्न नपाउनु अथवा नजानु?
यस्तो हो क्या सर, अब के अरे म अब हामी अब छोरा मान्छे अब बिहा गरेर त घरमै बस्न त सकिन्न होइन।
हजुर
अनि अब म काठमाडौँतिर अब केही सानोतिनो जबमा गएको थिएँ।
हजुर
अनि जाँदाखेरि अनि उसले चाहिँ मलाई अब फोन गरेर अनि म गएर लगभग एक महिना जति काम गरिसकेपछि अनि एक महिना जति, लगभग एक महिना पनि भएको थिएन, 15 दिन जति भएको थियो, म काठमाडौँ गएको थिएँ है।
हजुर
अनि मलाई फोन गरेर अनि ल मलाई के अरे तेरो बुवाले मलाई यसरी समाउन आयो भनेर भन्यो है कि।
हजुर हजुर
अनि अब यो कुरो अब यस्तो कुरो बोल्ने कुरो त होइन हो कि भन्नुहोस् त।
हजुर।
अनि त्यसपछि अनि उसले अब यस्तो कुरो बोल्यो त्यहाँबाट अनि मसँग मलाई भन्नुभन्दा पनि पहिला सब गाउँ हो, अब त्यो गाउँघरमा सबैलाई भनी भइसकेको छ कि। अब कि गाउँघरतिर सबैलाई नभनेको मलाई मात्रै भनेको भने अब म किन म आफ्नो श्रीमती हो, मैले केही न केही सेभ गरेर अब बाउले त्यस्तो व्यवहार गरेको भए त म आफू सेभ गरेर राख्न सक्थेँ हो कि भन्नु न। अनि उसले अब त्यस्तो बोलेछ। अनि बोलेपछि मैले अनि किन तैँले यस्तो किन बोलेको त, यो कुरो साँच्चै हो भनेर सोद्धाखेरि अब आफ्नो बुवाको बानी कस्तो छ भने त आफूलाई थाहा हुन्छ हो कि भन्नु न।
तपाईँले आफ्नो तपाईँको आफ्नै सन्तान हो होइन र, दुःख पाए पनि तपाईँलाई पिर पर्न पर्ने हो, उसले आँसु झर्दा पनि तपाईँ रुन पर्ने हो। आज 12-11 वर्ष भइसक्दा पनि तपाईँले एकचोटि फोन गर्नु भएको रहेनछ। बिचरा अहिले पढ्ने अवस्थामा रहेनछन्, हजुरआमाले पाल्नु भएको रहेछ, खाने अवस्था रहेनछ, लाउने कपडा रहेनछ, झुत्रे झाम्टे लगाएर काठमाडौँ आइपुगेका छन्। तपाईँले अरू नभए पनि बेला बेलामा फोन गर्ने, जान भेट्न त सक्नुहुन्थ्यो नि त सरजी।
अब कोही हल्ला नगर, कुरो कस्तो छ भने अब मेरो पनि मनमुटाव भएको त होइन, अब मैले सोचिरहेको छु मेरो अब दुईवटा छोराहरू छ होइन, अब के अरे दुईवटा छोराहरू छ, अब त्यसलाई मैले केही न केही व्यवस्था गर्नु पर्यो भने मैले रात दिन मलाई टेन्सन छ, मैले सम्झिरहेको छु। अब त्यहाँ जाने म त्यहाँ अब त्यहाँ पुग्ने अवस्था यही भएन कि कसरी भने अब म त्यहाँ जाने बित्तिकै अब उसको मामाले मलाई देखिसक्दैन। अब म एकचोटि लिन भनेर पनि गएको थिएँ, सानै अब सानो सानै थिएँ, अब म लिन भनेर पनि गएको।
हजुर,
अब लिन जाँदाखेरि नि मलाई त्यतिखेर हजुर
कहिले जानुभएको थियो लिन भनेर? कहिले जानुभएको थियो?
म त्यतिखेर लगभग यो
हजुर।
हजुर, म त्यतिखेर लिन जाँदाखेरि अब त्यहाँ उसको मामालेहरूले मलाई कुटे पनि होइन। अनि म भागेर लहर अब त्यत्र जान आफू एक्लै छ, अब गाउँै उठेर कुट्न थालेपछि त अब त्यहाँ बस्ने त उपाय भएन। अनि त्यसरी म
अहिले बाबुको अब पढ्ने पैसा पनि छैन, लाउने पैसा छैन। अब 11-12 वर्ष भयो बाबाले छोडेर गएको भन्नुहुन्छ, आमा पनि पहिला जानुभयो अरे। तपाईँले बाबुलाई छोडेर अर्को श्रीमती लिइसकेपछि तपाईँले छोरालाई बिर्से जस्तो पनि त भयो नि।
हजुर हजुर, होइन बिर्सेको भन्दा पनि अब त्यहाँ जाने
छोरा त उता पनि तपाईँको अर्को श्रीमतीतर्फ पनि भयो होलान्।
मसँग सम्पर्क नम्बर भएन।
हजुर।
अब त्यहाँ अब कसैको नम्बर नहुने, फोन नम्बर यताउति भएन। अनि त्यसपछि अब म एकचोटि उसरी फोन गरेर मेरो नाइता बनाइदिनु पऱ्यो बाबा भनेर, के अरे पहिला पनि उसको मम्मी
होइन, फोन नम्बर त अब तपाईँ भेट्न जान खुद सक्नुहुन्छ नि त, तपाईँलाई गाउँठाउँ थाहा छ के छ छोराको स्थिति, आफ्नो रगतको माया त अलिकति त हुनपर्ने हो नि त सर। 10-11 वर्षसम्म चटक्क बिर्सेर कसरी बस्नुभयो सर?
यस्तो छ नि सर, बिर्सेको भन्दा नि आफ्नो मनमा त आफूले सम्झिरहेछ आफ्नो। अब त्यहाँ जाने बित्तिकै आफ्नो अब ज्यान धरापमा आउँछ, त्यस्तै भएर त हो नि।
अहिले तपाईँको उता पनि छोराछोरी होलान् नि, होइन र?
हजुर हजुर, अब उसले सोध्छ र अब म जे हुनु भइहाल्यो, अब सानैदेखि यता बसेँ, मैले यस्तो सोध्छु भनेर भने ऊ म भएर आयो भनेदेखि ठिकै उसलाई म राम्रैसँग पढाइदिन्छु, राम्रै गर्छु भन्ने मेरो सोचाइ छ कसैलाई।
हजुर। अब चाहिँ अब विशाल भाइलाई अहिले त सम्पर्कमा आउनुभयो, तपाईँलाई हामी ल्याइदियौँ होइन, सम्पर्कमा ल्याइदियौँ, तपाईँले सम्पर्कमा नभएर मैले भेट्न नपाएर नहेरेको भन्नुभयो। अब त हामीले सम्पर्कमा ल्याइदियौँ, अब त हेर्नुहुन्छ होला नि त, उहाँलाई पाल्नुहुन्छ होला, पढाउनुहुन्छ होला, तपाईँको आफ्नै रगत हो।
अब मैले सम्भव गर्छु। अब अहिले अब के हो उसको मनमा के छ नि, अब म बस्दिनँ, मलाई यत्रो वर्षसम्म हेरेन भन्ने, अब बस्दा मलाई वास्तैन, अनि अब यताउति गर्छ भने त अब मेरो के लाएर हो कि भन्नुहोस् न।
हजुर।
अब उसले होइन म ठिकै छ, अब सानो छँदा उता बसे पनि अब उसले अब भनौँ न, अब मामाले एउटा अब गाडेर छुटेर बसिहाल्यो, अब म पनि भन्ने हिँडिहाल्यो, अब त्यो एउटा बुढी हजुरआमाले के चाहिँ गर्न सक्ला र भन्ने, अब के चाहिँ होला र म आफ्नै बाउसित जान्छु भनेर उसले सरसल्लाह गरेर गर्छ भनेदेखि ठिकै छ म ल्याउँछु, राम्रोसँग पढाइदिन्छु भन्ने मेरो पनि सोच छ।
भनेपछि तपाईँले सँगै राखेर पढाउन चाहनुहुन्छ।
हजुर, अब उसको के अरे यहाँ मम्मीले पनि लिएर आउनु, उसले पहिल्यैदेखि हो, अब उसले किन सौतानी आमा भए पनि म त्यस्तो गर्दिनँ, पहिल्यैदेखि लिएर आउनु, लिएर आउनु, त्यो छोराहरूको पाप भयो, लिएर आउनु पढाउनु पर्छ भने भनेको छ। त्यो अब म कसरी जान्छ नि त्यहाँ, अब त्यहाँ गयो भने मलाई कुट्न आइहाल्छन्, म जाने कसरी भनेर म त्यसरी सोचेर धेरै टेन्सन छ सर मलाई पनि।
बाबुको कुरा बुझ्दाखेरि के पनि हुन्छ भन्दाखेरि अब उनी जान नमान्नुमा अब सौतेनी आमा अब अरूको पनि देखिन्छ, अलिकति हेला गर्ने कुटपिट गर्ने त्यस्तो हुन्छ कि बाबाले अब अर्कै आमा, आफ्नो आमा पनि होइन, बाबा अर्कै आमासित बस्नुहुन्छ, त्यो भएर हेला गर्नुहुन्छ कि बरु हजुरआमासितै बस्छु, दुःख सुख जे नपढेर बस्छु भन्ने त्यो मनसाय भएर पनि त हुनसक्छ।
अब त्यो त अब यस्तो छ नि सर, अब किन अब सौतानी आमा छ भन्ने बित्तिकै बाउ त आफ्नो छ नि, बाउ आफ्नो छ भने उसले अब सानो छैन, अब त्यत्रो बडा मान्छे, अब उसले पनि बुझ्नुपर्छ नि।
हो।
अब किनभने सौतानी आमा पनि त्यस्तो खाले पनि छैन। र अर्को कुरो किन मेरो छोरो भनेपछि जसरी करकापले अब चाहिँ त्यसरी उसले चाहिँ हेलाफोर गर्न चाहन्न कि।
भनेपछि तपाईँले अरू सन्तानहरू, अर्को श्रीमती तर्फ भएका सन्तानहरू छोराछोरीलाई जसरी नै सेवा सुविधा दिएर अब विशाल भाइलाई पनि पढाउन पाल्न चाहनुहुन्छ।
हजुर, यहाँ
विशाल भाइले के भन्नुहुन्छ यस विषयमा?
के गर्ने भन्ने अब के अरे सानो छ त अब मलाई हेर्नु भएन। अब त्यो हजुरआमालाई मैले छोडेर जान मिल्दैन। के अरे हजुरआमाले मलाई के भन्नुहुन्छ भने के अरे तँलाई मैले सानोदेखि हुर्काएँ बढाएँ, अहिले मलाई छोडेर जान्छु भन्नुहुन्छ, त्यसैले म सक्दिनँ यो कुरामा।
त्यसो भए तपाईँले एउटा सम्झौता गर्नुहोस् न त सर। अब बाबु बिचल्लीमा छन्, उहाँले अब आमाले आज हजुरआमाले आजसम्म हेर्नुभयो, हुर्काउनु भयो, अब छोडेर जाँदा पनि उता पनि दुःख पाइने हो कि भन्ने उनलाई पनि पिर भएर होला सायद त्यसो भनेको। त्यसो भए उहाँको खर्चहरू तपाईँले जिम्मा लिइदिनुहोस् न त।
त्यही त अब खर्च भन्नाले अब
उहाँलाई उसलाई पढाउने खाने खर्चहरू आजसम्म अब कति लाग्यो होला खर्चहरू, कति दुःख पाउनुभयो होला, अबका पढाइ खर्चहरू गरिदिनुहोस् न त त्यसो भए तपाईँले।
हुन्छ सर, यसो गर्नु नि त, उसलाई त्यहाँ काठमाडौँमा कति दिन बस्छ ऊ, नभए म भोलि नै त्यहाँ काठमाडौँ आउन सक्छु।
ल त्यसो भने तपाईँ भोलि काठमाडौँ आउनुहोस्, बाँकी कुरा फेरि हामी फेरि बसेर कुरा गरौँला।
हजुर,
तपाईँ काठमाडौँ आएर फोन गर्नुभयो भने तपाईँलाई हामी त्यहीँ लिन आउँछौँ
ए हस् सर,
है त सर।
हस्, म उसलाई नपठाउनुहोस्, म भेटेरै सल्लाह गरेर।
हस् ठिक छ, तपाईँ भोलि बिहान हिँड्ने कोसिस गर्नुहोस्, भोलि बेलुकासम्म आइपुग्नुहुन्छ।
हजुर।
भोलि भ्याएसम्म हामी भोलि नै कुरा गर्छौँ र भएन भने हामी पर्सि कुरा गर्छौँ।
अनि हस्, अनि सर अरू बाबु मात्रै छ कि अरू को को छन् त्यहाँ?
बाबु हाम्रो विनोद सुन्दास सर हुनुहुन्छ,
ए
तपाईँको आफ्नै गाउँले पनि हुनुहुन्छ होला सायद।
हजुर
बेना
तपाईँको उहाँको भेना पर्नुहुने रहेछ होइन तपाईँ?
हजुर।
तपाईँको साला पर्नुहुने रहेछ विनोद। उहाँले नै हामी माझ लिएर आउनु भएको हो। ठिक छ, तपाईँ भोलि जसरी भए पनि हिँड्नुहोस् र सकेसम्म भोलि, र नत्र भएन भने हामी पर्सि कुरा गर्छौँ है त।
ए हस् हस्, यसो गर्नु नि सर, म भोलि जसरी पनि काठमाडौँ आइपुग्छु होइन,
हजुर
आएर तपाईँलाई यही नम्बर होइन फोन गर्दा हुन्छ नि?
हजुर, अघि फोन गरेको नम्बरमा फोन गर्नुभयो भने हुन्छ, यही नम्बरमा फोन गरे पनि हुन्छ हामी।
ए हस् हस्।
हस् त हस्। के छ विशाल, अब बाबाले त सँगै राख्छु, मैले पाल्छु, सौतेनी आमा भए पनि माया गर्छु भनेकी छ, उसले पनि भन्नुभएको छ। विश्वास के लाग्छ यहाँलाई?
मलाई विश्वास यो कुरामा मलाई विश्वास लागेको छैन, किनभने सौतेनी आमाको भर हुँदैन र आफ्ना जन्म दिने आमा जस्तो उसले माया गर्न सक्दैन जस्तै भए पनि।
अब के आश राख्नुहुन्छ त? बाबाले खर्च हेरिदिए हुन्थ्यो, उसले जे भए पनि आफ्नो छोराछोरीलाई जस्तै कहीँ राखेर पढाइदिए हुन्थ्यो, बरु हजुरआमासँगै बसेर भए पनि पढाइदिए हुन्थ्यो, उहीँ खर्च भरिदिए पनि उहीँ पढ्थ्यो भन्ने लाग्छ कि?
मलाई चाहिँ के भने म के अरे हजुरआमा छोडेर अन्त जान सक्दिनँ, उसले गरेसम्म हजुरआमा भाटी खर्च गरेर पढाइदिएसम्म मात्र।
भनेपछि हजुरआमासँगै बस्ने र बाबाले खर्च भरिदिए पुग्छ, यहाँ खुसी हुनुहुन्छ।
हुन्छ।
के भन्नुहुन्छ विनोद सर यस विषयमा? उहाँले त अब सँगै राख्ने भन्नुभएको छ।
यस्तो हो सर होइन, अब सँगै भन्नाले कस्तो अब किनकि आज त हामीले मिडियामा लिएर आएर उसलाई देखायौँ र त उसले पहल गर्यो नि त होइन। हिजोको दिनमा त्यस्तै उसलाई मन थियो भने उसलाई मेरो प्रति मेरो छोरा छ, उसको दुधी भाइ छोरा छ होइन, एउटा कान्छो त आमा चाहिँ लिएर गएको छ होइन, किनकि उसलाई कस्तो भाव पऱ्यो होला यही कुरा उसले शब्दमा उतारेको, किनकि उसको जीवनमा पीडा छ नि त होइन। उसले उसको आमा पनि पहिला गएको, बाउले अर्को श्रीमती लिएर यो भइसक्यो, यसको यो सबै नाटक हो होइन। कति म त बसेको 10 वर्ष भयो, त्यसको अनुहार नदेखेको मैले 10 वर्ष भयो सर होइन। त्यो मेरो फुपू दिदीको बुढा हो होइन, मैले त्यसलाई नदेखेको 10 वर्ष भयो। मेरो आँखाले चाहिँ म बारम्बार घर गएर हुन्छु, त्यसले कहिले भेट्यो त यसलाई होइन। त्यस्तो छ किनकि उसको त्यो थियो भने उसले त्यस्तो गर्न सक्थ्यो भने त त्योभन्दा पहिला खोज्नुपर्ने हो। मेरो छोरा छ, दुई भाइ छोरा छ होइन।
उहाँ त गाउँ आउँदाखेरि मामा कहाँ जाँदाखेरि मलाई पिट्न आए, मलाई घेरे, म त्यहाँ जान सकिनँ पनि भन्नुभएको छ नि त।
नै सर यस्तो हुन्छ, पिट्ने नपिट्ने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर त्यो कुरा मलाई थाहा चाहिँ छैन होइन।
के थियो खास?
किनकि जस्तो जे भए पनि त अब आफ्नो दिदीबहिनीको जसलाई पनि माया हुन्छ होइन, बिचली बनाएर छोडेर हिँड्ने, अन्त बे गर्ने एउटा मात्रै होइन, 4-5वटा छ यसको श्रीमती होइन। त्यो टाइपले त हुँदैन नि त, यो हुन्छ हुँदैन। किनकि मैले मेरो त फुपू दिदी हो,
4-5वटा श्रीमती बिहे गरेको भन्ने सुन्नु भएको?
मैले सुनेको सर, खुद त मैले तिनवटा त मेरो आँखाले पनि देखेँ भन्दा पनि मैले धादिङतिर पनि राख्यो अरे होइन, कतिपय त्यो अर्काको बुढी पनि बोकेर हिँड्यो अरे भन्ने कुराहरू पनि मैले सुनेको थिएँ कि होइन।
सुनेको सँगै?
त्यस्तो थियो भने त्यसले दुनियाँभर त्यत्रो बटुलेर हिँड्न सक्थ्यो भने दुई भाइ छोरा सम्हाल्न सक्थ्यो नि त होइन। खर्चमा केही छैन उसलाई बिचरा। ल हेर्नु तपाईँले देख्नुभयो भने होइन, म धेरै दिन सुटिङ यताउति प्रोग्राम सोग्राम गरेर म बिजी भएर होला मैले कपडा किनिदिन सकेको पनि छैन। किन त्यो पहिला पनि एड्रेसमा देख्नु भएको थियो नि त तपाईँले, हो कि भन्नु न? एड्रेस होइन, दर्शकहरूले पनि हेर्न सक्नुहुन्छ, एड्रेसमा देख्नु भएको थियो होइन। त्यस्तो थियो उसले, त्यति थियो भने मेरो छोरा मैले माया गर्छु, मैले पाल्छु, मैले लिएर जान सक्थेँ, योभन्दा अगाडि कहाँ गएको थियो त होइन। आज जब हामीले मिडियामा झिकायौँ, मिडियामा झिकाइसकेपछि उसले ल आज त उसले दुःख देख्यो, योभन्दा पछाडिको दुःख चाहिँ उसले कहाँ हाल्यो त होइन।
उहाँ त अब भोलि काठमाडौँ आउँछु म भेट्न भन्दै हुनुहुन्छ। अबको पहल के हुन्छ त? अब उहाँलाई भेटेर हामी के गर्छौँ, के कुराकानी गर्छौँ,
होइन यस्तो हो, उहाँलाई भेट उसले भनिसक्यो त अघि नै सहमति उसले भनिसक्यो, उसले भनिसकेको छ ऊ आफ्नो हजुरआमासँग बस्न छ, किनकि उसलाई हुर्काएकै हजुरआमाले हो क्या, उसको न त आमाले हुर्कायो न त बाउले हुर्कायो होइन।
सहमति के गर्छौँ खास? उहाँले त अब सँगै लान्छु भन्नुभएको छ।
बुढी हजुरआमा 70-75 वर्षको उमेरको हजुरआमाले उसलाई पालिराखेको छ क्या अहिलेसम्म। गाउँमा पनि त्यही हो नि, म पनि एउटा टुरो हो होइन। हिजोको दिनमा मेरो पनि बाबा थिएन, त्यो गाउँमा मलाई कति हेला गरेको थियो त्यो मैले महसुस गरेको छु क्या।
तपाईँ दुईटाको घर कति कति टाढा छ?
न उसको बसरी हो होइन, उसको बसरी हो, लगभग हाम्रो 3 घन्टा 3-4 घन्टाको फरक हो।
भनेपछि यहाँको रिलेसन आफन्त पर्ने भएको नाताले उहाँलाई नजिकबाट चिन्नुभयो।
म मेरो फुपू आफन्त पर्छ, नजिकबाट चिन्छु मैले।
होइन। त्यस्तो छ, ऊ घरमा मामा घरमा बसेर पढिरहेछ। अब त्यही त हो नि होइन, म पनि त मामा घर बसेरै पढेको मान्छे हो। त्यो गाउँको मान्छेले मामाले के भन्छ, कस्तो कुरा गर्छ त्यो मलाई थाहा छ। किनकि ए यो भत्ता हो होइन, ए कि घरमा उसको कोही नभए, किनकि कोही छैन भने उसको भगवान् हुन्छन् भन्छन् क्या होइन। खास त उसको म त्यो त होइन, तर पनि मैले देखेसम्म, मैले भेटेसम्म म होइन, मैले पनि त दुःख पाएको मान्छे हो। हिजोको त्यही गाउँमा पनि मलाई कतिले हेला गरेको थिएँ होइन, आज उसलाई परेको छ क्या, त्यो मैले सहन नसकेर मैले मिडियामा लिएर आएको हो सर।
र विनोद सर गीत गर्दै हुनुहुन्छ, कति सहयोग आयो र कसरी गर्दै हुनुहुन्छ?
यस्तो छ, सहयोग आएको छ होइन, म भनिदिन्छु।
हजुर
धेरैले सहयोग गर्नुभएको छ, तिन चार चार पाँचजनाले सहयोग गर्नुभएको छ, उहाँहरूको नाम म भनिदिन्छु होइन। यस्तो छ सर, के अरे हाम्रो के अरे रजिता दर्नाले चाहिँ हामीलाई अब नेक्स्ट मन्थ हालिदिन्छु भन्नुभएको छ होइन, 10,000 रुपियाँ उहाँले चाहिँ पठाइसक्नु भएको छैन।
हजुर।
र साराजीले हाल्नुभएको छ 5,000, नरेश परियार सरगमले दिनुभएको छ 5,000, रिया दिदीले दिनुभएको छ 5,000, अनि राजु रोका मगरले 3200 दिनुभएको छ, अनि अमृत पुरासी दाईले परियार हुनुहुन्छ उहाँले 5,000 दिनुभएको छ र अनिता कुँवरले 5,000 दिनुभएको छ।
भनेपछि अलिअलि सहयोग पनि जुटिसकेको रहेछ होइन?
हजुर हजुर हजुर, जुटिसकेको छ सर। अनि मैले एरेन्जको काम पनि सुरु गरिसकेको छु।
ठिकै छ, हामी सहयोगको कुरा पनि गर्दै गरौँला। अहिलेलाई भने विनोद विशाल भाइको आवाजमा एउटा गीत सुन्छौँ हामी।
हजुर, ओके ओके।
कुन गीत सुन्ने?
कहाँ गयो जुरेली गीत?
कहाँ गयो जुरेली? ल सुरु गरौँ।
मेरो माया भेटेपछि मुटु धड्क्यो दुई ताल, हो मेरो माया भेटेपछि मुटु धड्क्यो दुई ताल, हो भेटुन्जेल हाँस्यो बस्यो नभेटेसी उही चाल, ढाँटे भा मरिजाम। कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैको लाउँदैन। धन्यवाद।
पहिला आउँदाखेरि साह्रै दुःख लाग्दा गीतहरू गाउनुहुन्थ्यो, अहिले त रमाइलो गीतमा फर्किनु भएछ। यहाँ त गाउँघर परिवर्तन हुनुभएको हो।
हजुर,
कसरी चेन्ज हुनुभयो? पहिला रुनु भएको थियो, अहिले खुसी हुनुहुन्छ। हजुरआमाले के भन्नुहुन्छ अहिले?
हजुरआमाले केही नै भन्नु हुँदैन, खुसी हुनुहुन्छ हजुरआमा पनि।
खुसी हुनुहुन्छ। ठिक छ, अब भोलि उहाँ आउँदै हुनुहुन्छ र बाँकी कुराहरू अब उहाँसँगै बसेर हामी छलफल गऱ्यौँ भने अझ राम्रो पनि हुनसक्छ।
हजुर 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 हजुर
र यहाँ आफैमा डिरेक्टर पनि हुनुहुन्छ, यस विषयमा यहाँको पर्सनल कुरालाई लिएर पनि हामी अर्को भिडियो बनाउनेछौँ।
हजुर, हुन्छ हुन्छ सर।
र आजको लागि हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि पुगौँ अब, र बाँकी कुराहरू भोलि कुराकानी गर्नेछौँ।
हजुर।
र बाबुको आवाज अब सिङ्गर बन्ने, गायक बन्ने सपना लिएर पनि काठमाडौँ आएको हुनाले दर्शकहरूलाई फेरि कुनै एउटा गीत सुनाउन त एकचोटि।
एउटै मिति फरक भो तिथि तिम्रो लगन, मे नै खुसी रहनु प्रियसी, जाँदैछु म अकालमै संसार छोडेर।
गीतमा जस्तो नहोस्, धेरै हिम्मतको साथ अगाडि बढ्नुहोला र भोलि यहाँको जिन्दगीको टर्निङ पोइन्ट पनि हुनेछ। बाबा आइसकेपछि उहाँसँग तपाईँले राख्ने मागहरू होलान्, केही सम्झौताहरू होलान् होइन? भोलि हामी थप बारेमा यस विषयमा पनि कुराकानी गर्नेछौँ र तबसम्मको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you so much खरो मिडिया र हाम्रो प्रेस मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई मेरो मनैदेखि धन्यवाद। र मैले भनिसकेँ विशाल भाइको लागि हजुरहरूले पनि सहयोग गर्न सक्नुहुनेछ र हाम्रो खरो मिडिया प्रेस मिडियामा हजुरले सम्पर्क गर्न पनि सक्नुहुनेछ, मलाई नै गर्नुपर्छ भन्ने पनि छैन। र हामी छिट्टै जब एउटा पीडाको गीत विशाल सुन्दासको आफ्नै शब्दमा हामी अब केही दिन पछाडि रेकर्डको तयारी हामी गर्दैछौँ, त्यहाँ पनि हामी सबैजना जोडिन चाहन्छौँ र उसको मैले अघि सहयोगको विषयमा नि सबैलाई भनिसकेँ, हजुरहरूले पनि गर्न सक्नुहुनेछ भन्न चाहन्छु।
यस विषयमा हाम्रा दर्शकहरूलाई पनि विशाल भाइ अत्यन्तै मिठो आवाज अनि साह्रै दुःख पाएको अवस्थामा बुवा आमा नहुँदाको पीडा जे होस् जो भोग्नेछ उसलाई थाहा हुन्छ, यति धेरै पीडा बोकेर अगाडि बढ्नु भएको छ। उहाँको सहाराको लागि, उहाँलाई हौसलाको दिनको लागि हामी के सक्छौँ उहाँलाई सहयोग गर्न, आर्थिक सहयोग हुन्छन्, अरू नैतिक सहयोगहरू हुन सक्छन्। हामी सबैले मिलेर गरौँ र यहाँहरूको सहयोग अवश्य पनि पाउनेछौँ भन्ने आशा राख्दै यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ र स्पेसल त हाम्रो विनोद सुन्दास सरलाई धेरै धेरै धन्यवाद छ र एउटा अभिभावक, एउटा गार्जेनको भूमिका निर्वाह गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
Thank you, thank you sir. Thank you, thank you so much, thank you so much.